कविताको शीर्षक छ भालेको जुझाइ। कविता पठाउनु भएको छ कवि सञ्जीव थापा, हरसिंह हट्टा, लेबोङ, दार्जिलिङबाट पठाउनु भएको छ कविता। कविता यसरी सुरु हुन्छ। ए कालो सेतो भालेहरू हो, आफ्नै आँगनको आफ्नै खोरमा एकअर्कामा यसरी किन जुझिरहन्छौ? कहिलेसम्म यसरी आफ्नैहरूसित लडिरहन्छौ? आफ्नैहरूको टाउको टेकेर, आफ्नैहरूको रगत चाटेर वीरता तिम्रो देखाउन खोज्छौ? किन तिम्रो प्रभुत्व जमाउन खोज्छौ? तिम्रो मालिक सामु तिमी त टाउको निहुर्याएर बस्छौ। आँट छ तिमीमा साँच्चै भने, आँट छ तिमीमा साँच्चै भने विद्रोहको पखेटा फरफराउन, बिहानको डाकमा विरोधको आवाज बासन। तिम्रो घमण्डको लगाम त तिम्रो मालिकको हातमा छ। यो कुरो मनमा खिलन। उसले चाह्यो भने नि तिमीलाई भुटन बनाउन सक्छ। उसले चाह्यो भने तिमीलाई भुटन बनाउन सक्छ, बसाइ सराउन सक्छ, बसाइ सराउन सक्छ, कि बा अरू कसैसित फेरि जुझाउन सक्छ। त्यसैले छोडिदेऊ एकअर्कासितको जुझाइहरू, त्यसैले छोडिदेऊ एकअर्कासितको जुधाइहरू, आफ्नै आफ्नाको लडाइँहरू, आफ्नै आफ्नाको लडाइँहरू। ए कालो सेतो भालेहरू हो, आफ्नै आँगनमा आफ्नै खोरमा एकअर्कामा यसरी किन जुझिरहन्छौ? आखिर किन जुझिरहन्छौ? अत्यन्तै उत्कृष्ट कविता पठाउनु भएको छ कवि सञ्जीव थापा, हरसिंह हट्टा, लेबोङ, दार्जिलिङबाट। उहाँले यस कविता पठाएर साहित्य समाजको शोभा बढाइदिनु भएकोमा हामी साहित्य समाजको तर्फबाट उहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ।